एउटा घटना घट्यो देवघाटमा, सबै शान्त भएर सुनौ। अमेरिकामा बस्ने छोरा बुहारी घर आएछन्। घरमा बुढी आमा रहेछन्, बुबा चाहिँ बितिसक्नु भएको रहेछ। बुढी आमा छोरो विदेशबाट आयो भनेर दङ्ग परेकी। छोरोले भन्छ, आमा हजुरलाई म तीर्थ गर्न लान्छु। अब त बुढी आमा खुसी भएर दङ्ग परेर, ओहो मेरो छोरो अमेरिकाबाट आयो, मलाई तीर्थ लाने भयो। दशौं वर्ष विदेश बसेर आएको छ, तर पनि मनमा माया त छ क्या भन्छन् बुढी आमाले। सत्य घटना ध्यान दिनुहोस् है। त छोरोले ती आमालाई तीर्थव्रत गराउनको लागि देवघाट लिएर आएछ। देवघाटमा आएपछि त्यो झोलुङ्गे पुल छ देवघाटमा, झोलुङ्गे पुल पारी लगेर आमालाई राखेछ। आमा फलफुल किन्न मैले बिर्सेछु, हजुर यहाँ बस्दै गर्नुहोस्, पारी जान्छु, गएर केही फलफुल लिएर आउँछु। 80-85 वर्षकी आमा पारीपट्टि पुलको मुखमा बसिन्। जाडोको मौसम, छोरो आउला कतिखेर आउँछ, ठन्डीले काँपेकी छन्, थर्र काँपेकी छन्। मेरो छोरो आउँदैछ भन्छन्। 2 घन्टा 3 घन्टा 4 घन्टा बित्यो। भएछ के भने छोरोले अब टाढै घर चाहिँ टाढै हुँदो हो देवघाटदेखि, देवघाटमा लगेर छोडिदियो र वारी आएको वारीको वारी घरतिर गयो। गाउँमा आएछ, सम्पत्ति पुरै बेचिदिएछ, घर बेचिदिएछ र विदेश गएछ। ती बुढी आमाले अब बाटो हेर्दै कतिखेर मेरो छोरो आउँछ आउँछ होला भन्दै रातिको 8 बजे 9 बजे यो पुस माघको जाडोमा आउँदैछ कि मेरो छोरो आउँछ होला, कति माया गर्छ मलाई भन्दै बाटो हेर्दै बसिन्। त्यो रातभरि त त्यहीँ बसिन्, त्यो कठारिँदै बस्दै गरिन्। त्यो गाउँलेहरूले वृद्धाश्रम लगेर छोडिदिए। ती आमाले बाँचन्धरिसम्म त्यो बाटो हेर्दै बस्दै गरिन्। छोरो आउँछु भन्थ्यो, आउला नि मेरो छोरो भन्दै बाटो हेर्दै त्यो बुढो शरीर अस्ताउने बेला भएको छ। सायद ती बुढी आमा अब बितिन पनि होला। देवघाटकै कुनै वृद्धाश्रममा बसेर देवघाटकै कुनै व्यक्तिले लगेर अन्त्येष्टि गरिदिए पोलिदिए होलान्, तर त्यो छोरो फर्किएर गएन। यो एउटा निमित्त पात्र मात्र हो। यस्ता हजारौं घटनाहरू भएका छन्। घर घरमा यो समस्या छ र त्यो समस्या हाम्रो घरमा नआउला भन्न सकिन्न कि। छोरो विदेशमा छ, अमेरिकामा छ, अस्ट्रेलियामा छ, बाबु साह्रै रोग लाग्यो आउ न बा, आमा पैसो पठाइदिन्छु नि त ल भन्छ। पैसो किन चाहियो र बाबु, घर छ, जग्गा जमिन छ, एक कट्ठा बेच्यो भने लाख पर्छ, करोड पर्छ, मलाई औषधि खुवाउने मान्छे भएन, तातो पानी पनि दिने मान्छे भएन, बिस्ताराबाट उभिने उठ्ने खुबी पनि छैन, छोरा आउन भन्छन्। बुढी आमाले फोन गर्छिन्, तर छोरो विदेश गएको छोरो फर्केर आउँदैन। वृद्धाश्रम रहर होइन, बाध्यता बनेको छ आजको। हामी हाम्रा छोराछोरी विदेश गयो भने खुसी हुन्छौँ, मेरो छोरो अमेरिका गयो भनेर, अस्ट्रेलिया गयो भनेर दङ्ग पर्छौँ। जब बुढेसकालमा रोग लागेको बेलामा लाठीको सहारा चाहिन्छ, छोराछोरीको सेवाको आवश्यकता पर्छ, त्यो बेलामा हामी एक्लै जिउन बाध्य भएका छौँ। यस्ता वृद्ध वृद्धाहरू म देखेको छु। र देवघाटमा हाम्रो आश्रम जुन छ, देवघाटको मूलमा छ क्या, सबभन्दा पहिलो आश्रम नै मेन बाटोमै छ। 4-5 तले बिल्डिङ बनेको छ, 30-35 वटा कोठा बनेका छन्। प्राय जसो यस्ता बुढाबुढी त्यहाँ आउने गर्नुहुन्छ, बाबु बस्न पाइन्छ र, बाबु बस्न पाइन्छ र। अब म त्यहाँ नहुँदाखेरि त के भन्दा उनीहरूलाई थाहा छैन, तर म त्यहाँ हुँदाखेरि चाहिँ मेरो एकदम हृदय फुटेर आउँछ कि। अहिले बुढी आमा लाठी टेक्दै आउँछिन्, बाबु यहाँ बस्न पाइन्छ र बाबु, मसँग केही पनि छैन, भजन चाहिँ गर्छु भन्छ।
कसरी भन्ने छैन ठाउँ भनेर कसरी भन्ने? 30-35वटा कोठा बनेका छन्, त्यो कोठा व्यक्ति व्यक्तिले बनाएका छन्। त्यस्ता वृद्ध वृद्धा राख्न मिल्दैन, जसले बनाएका छन् उनलाई दिनु पर्यो, आउँदाखेरि खोलिदिनु पर्यो। अब 5-7 लाख खर्च गरेर बनाएको मान्छेले फेरि मेरो कोठामा कसलाई राखिस् भन्यो भने प्रत्युत्तर दिने हामीसँग शब्द रहँदैन। यो अभियानको प्रारम्भ भयो त्यहाँबाट। देवघाटमा जब म 1 महिना 1.5 महिना बसेँ, त्यतिखेर मलाई लाग्छ पचासौँजना, कतिपय त मसँग पैसा पनि छ, म पैसा पनि लिएर आउँछु, कोठा पनि बनाउँछु, म बस्छु भन्दै आएँ। कतिपय बाबु केही छैन, सम्पत्तिको नाममा यो झोला मात्रै हो, अरू केही पनि छैन। अन्न क्षेत्र खोलेको रहेछ, खान त पाइने भयो, बस्न पनि पाइन्छ कि बाबु भन्ने धेरै बुबा आमाहरू आउनुभयो र यो सङ्कल्प सुरु भयो। र मैले सोचेँ अब अलि फराकिलो काम गर्न पर्यो, कमसेकम 300-350 कोठा बनाइयोस्, जति वृद्ध वृद्ध आए पनि बस्न पाइन्छ बाबु, पाइन्छ, आउनुहोस्, बस्नुहोस्, भजन गर्नुहोस्, अरू केही ल्याउनु पर्दैन भनेर सेवा गर्न सकियोस् भन्नको खातिर सङ्कल्पित कार्यक्रम हो यो। आखिर जीवनमा अरू गर्नु के नै छ र? जन्मेका हौँ, प्रत्येक पल मरिरहेका छौँ, प्रत्येक दिन त मरिरहेछौँ हामी। अस्ति भर्खर हो जस्तो लाग्छ विष्णु, नेपाल जानुपर्छ, नेपालमा कथा गर्नुपर्छ अङ्कल भनेर मलाई नेपाल ल्याउने विष्णु यहीँ हुनुहुन्छ। एकपल्ट उहाँको नाममा सबैले ताली बजाउँ। सम्बन्धले मेरो दाईको छोरा हुनुहुन्छ, भतिज, र दीक्षा सम्बन्धमा फेरि गुरुदाई पनि हो, मभन्दा पहिले दीक्षित, हाम्रो गुरुजी एउटै हुनुहुन्छ। अस्ति भर्खर जस्तो लाग्छ 15-16 वर्षका बच्चाले कथा गर्दैछन्, जाउँ कथा सुन्न भन्दै बडा भिड लाग्ने गर्थ्यो। यहीँ पनि कथा गरेको 8-9 वर्ष भइसकेछ। यही बाहिर चौरमा भारतको आस्था टिभीको पुरै टिम ल्याएर यहाँ पुरै काठमाडौँ नै हल्लिने गरी कथा, यति ठुलो कथा थियो। त्यतिखेर प्रधानमन्त्री सुशील कोइरालाले स्वयं लेखेर चिठी पनि पठाउनु भएको थियो शुभकामना सहित, र थुप्रै देशभरिका नेता पनि त्यहाँ आउनुभएको थियो। त्यतिखेर अलिकति जलवा पनि फरक थियो, त्यस्तो रहर पनि लाग्थ्यो क्या मलाई, नेताहरू सबै ल्याउनुपर्छ। अनि फिल्मका हिरोदेखि लिएर हिरोनीदेखि लिएर नेतादेखि लिएर सबै आएका थिए त्यो कार्यक्रममा। फिल्म प्रमोट गर्नको धरी पनि मान्छेहरू आउनुभयो, एक्टरहरू आउनुभयो। 9 वर्ष भइसकेको छ कथा गरेको यही चौरमा। दिनमा दसौँ हजार भक्तहरूको सहभागिता हुन्थ्यो। 35 वर्ष पुरा भइसक्यो, बाँकी कति पो छ र केही त गरेर मरौँ भन्ने चाहना हो। आफ्नो लागि त एउटा जनावर पनि बाँचेको हुन्छ, एउटा जीव पनि बाँचेको हुन्छ। यस्तो कुनै काम गरौँ जसले इतिहास रचोस्। र देवघाटमा बस्ने ठाउँ छ भन्दाखेरि हामी सबैले गर्वको साथमा मैले भूमिदान गरेको छु, मैले माटो दान गरेको छु, त्यो माटोमाथि भवन बनेको छ, जानुस् बस्नुहोस् भन्न पाइयोस्, हामी पनि गएर बस्न पाइयोस्। र गर्वको साथमा शिर उच्चा गरेर के वृद्धाश्रम भनेर होइन, नामै फरक किन गरियो भने माता पिता सेवा आश्रम, नाम फरक किन राखेको हो भने कसैलाई गिल्टी फिल नहोस्, कसैलाई हीनताबोध नहोस्। आमा कहाँ बस्नुभएको छ भन्दाखेरि बाबु वृद्धाश्रम बसेकी छु भनेर, ए छोरो त अमेरिका त छस् कि ठिकै छ, म त यो माता पिता सेवा आश्रम दिव्य धाममा बसेको छु, देवघाट दिव्य धाममा बसेको छु भन्न पाइयो, हो कि होइन? हो कि होइन? वृद्धाश्रम कोही गएर बस्न चाहन्छौ त? कसैलाई रहर छ वृद्धाश्रम बस्ने? तर हामी बुढेसकाल हुँदाखेरि हामी यस्तो आश्रम बनाऊ जहाँ गएर आफूलाई बस्न पनि रहर होस्, औषधि उपचार त्यहीँभित्र होस्। मेरो परिकल्पना के छ भने 2-4 जना नर्स पनि राख्ने, चेकअप पनि नियमित चेकअप, के ठुलो कुरा भएर होइन, दुईवटा नर्स राखिदियो भने बुढाबुढीको नियमित रूपमा चेकअप हुन्छ। बिचमा मन्दिर दिव्य धाम बन्छ, देवघाट दिव्य धाम। के धाम? दिव्य धाम। त्यहाँ कस्तो भने बिचमा भगवान श्री राधाकृष्णको विग्रह हुन्छ र सबै देवी देवताहरूको एउटै मन्दिरभित्र दर्शन गर्न पाइने। विष्णु, एउटै मन्दिरभित्र सबै देवी देवताहरू गणेशजीदेखि लिएर दुर्गा मातादेखि लिएर भगवान शङ्करदेखि लिएर विष्णु नारायणदेखि लिएर कृष्ण भगवानदेखि सबै सबै देवी देवताहरूको त्यो दिव्य धामभित्र अलग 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 पाटो हुन्छ, मन्दिर हुन्छ। सबै देवी देवताहरूको एउटै मन्दिरभित्र दर्शन पाइने, त्यसलाई दिव्य धाम भनेको, देवघाट दिव्य धाम। बीचमा मन्दिर हुन्छ, चारैतिर चाहिँ भवनहरू हुन्छन्, उद्यान हुन्छ, यसो घुम्ने ठाउँ हुन्छ, सत्सङ्ग सुन्ने, भजन कीर्तन सुन्ने, रमाउने, चट्ट मिठो खाने अनि जीवनको उत्तरार्ध पवित्र पावन तीर्थ देवघाटमा बिताउने। बोल भक्तवत्सल भगवानको। अब त्यसको लागि जुन परिकल्पना गरिएको छ त्यो पुरा गर्नको लागि कति खर्च हुन्छ भन्ने प्रश्न पनि होला। धेरै हुँदैन, त्यो 25 देखि 30 करोड लाग्ला। 25 देखि 30 करोड, त्यहाँभन्दा बढी लाग्दैन। ठुलो कुरा हो र? ठुलो हो। अब म सजिलैसँग पुरा कसरी हुन्छ म भन्छु है एकैछिनमा। ठुलो कुरै होइन कि एकदम सजिलो कुरा छ। सजिलो कसरी छ भने 11,000 जना व्यक्तिहरूले सामूहिक रूपमा भूमिदान गर्ने योजना हो। प्राय सबैले गरिसक्नु भएको छ। यहाँ अनुहार मैले देखिरहेको छु, अधिकांशले एक एक हात, दुई हात, तीन हात, चार हात, पाँच हात भूमिदान गर्नुभएको छ। 11,000 व्यक्तिहरूले भूमिदान गर्नुभयो भने त्यो रकम हुन्छ लगभग 23 करोड आसपास, करिब 23 करोडको आसपास पैसा हुन्छ। त्यसपछि अरू थोरै धेरै लाख लाख दिने पनि धेरै भक्तहरू हुनुहुन्छ। 23 करोड 10 लाख हुँदो रहेछ। भयो, पुग्यो पैसा, 23 करोड 10 लाख भइहाल्यो। कोठा बनाउने पनि 20-50 जना 100 जना निस्किहाल्नुहुन्छ, थोरै थोरै रकमले पनि पैसा उठिहाल्छ, सजिलैसँग पुग्छ। तर 11,000 सङ्ख्या चाहिँ पुर्याउनु पर्छ। 11,000 सङ्ख्या पुर्याउनु कसरी पुर्याउने, त्यो सानो कुरा पनि छैन फेरि। तर हामी सबैले मेहनत गऱ्यौँ भने ठुलो कुरा पनि छैन। बोल कृष्ण कन्हैयालाल की। अब अस्ति नै हामीले जुन 18 पुराणमा सहभागी भयौँ, को को बन्नुभयो मलाई हातमाथि गर्नुहोस् त, को को सहभागी बन्नुभयो 18 पुराणमा? अन्न क्षेत्रमा को को सहभागी बन्नुभएको थियो? ल हेर्नुहोस्, प्राय प्राय सबै हुनुहुन्छ। 18 पुराणमा कति सजिलै पुरा भयो होइन? अन्न क्षेत्र बिल्डिङ पनि बन्यो, भवन पनि बन्यो र 3 करोडको अक्षय कोष पनि बसेको छ। खै ताली बजाएको? हामी सबैले 18,000 दिएर 3-4 करोडको बिल्डिङ पनि बन्यो र 3 करोड कोषमा पनि बस्यो। दिएको कति हो? मात्र 18,000 त हो होइन? हामी त्याग गरेका हौँ, सबैले त्याग गर्यौँ र त्यो त्याग गरे बापत एकमुष्ट एउटा कोष बन्यो। अब त्यो ईश्वर कृष्ण रहे पनि, हामी मरेर गए पनि त्यो अन्न क्षेत्र बन्द हुनेवाला छैन। जहिले गए पनि त्यहाँ अब भोजन 50 वर्ष 100 वर्षपछि पनि त्यो चल्छ, किनभने ब्याजले चलाइएको छ, त्यसलाई मूल पैसा खर्च गरिएको छैन। 3 करोड रुपियाँ फिक्समा राखिएको छ। अहिले ब्याङ्कले 10.5% दिएका छन्, त्यो 10.5%ले पनि 1.5-2 लाख रुपियाँ महिनामा ब्याज आउँछ। लगभग त्यसले अन्न क्षेत्र चल्छ। चल्यो, सजिलै चल्यो। के गाह्रो भयो त? के गाह्रो भएन। सुरुमा यो पागल भएछ क्या, के भन्छ, जो आउँछ फ्रीमा भोजन खुवाउने भन्छ देवघाटमा, के सम्भव छ यस्तो भनेर मलाई मान्छेहरूले उडाएका थिए। तर त्यो सम्भव भयो नि, भएन र? सजिलैसँग भयो, कुनै पनि गाह्रै भएन, सजिलै गाह्रै भयो, टाउको दुखाउनै परेन कि। र यो पनि यो मातापिता सेवा आश्रम झन् ठुलो काम छ, यो त ऐतिहासिक काम हो। हाम्रो बाबा आमाको नाममा एक हात माटो दान गरेर कुनै दुःख पाएका बाबा आमा पालिन्छन् भने गर्ने कि नगर्ने, यो आफूसँग आफैले प्रश्न गर्नुहोस्। यति कुरा हो, अरू केही गर्नै पर्दैन। हाम्रा बाबुआमाको नाममा, हाम्रा पिता माताको नाममा हामी एक हात माटो दान गरेर यदि कुनै दुःख पाएका पिता माता त्यहाँ बस्न पाउँछन् भने गर्ने कि नगर्ने? टिभी हेर्ने भक्तहरूले पनि आफूले आफूलाई सोध्नुहोस्। आज उद्घोषकजीले बढी नै भन्नुभयो मलाई, महाराजजी हजुरले भन्दै भन्नुहुन्न, कथा मात्रै भन्न कहाँ हुन्छ र, मैले मात्रै भन्न भएन, अलि फोन कम भयो, हजुरले भनिदिनु पऱ्यो भन्नुभयो। र मैले बुटो हल्लाउन आएको, अब चाहिँ झर्र झर्नुपर्छ होइन, बुटो हल्लाउने कि कहिलेकाहीँ फल झार्नको लागि हल्लाउनु पनि पर्छ। त सबैले जतिले पनि टिभी हेर्नुभएको छ, आज सफला एकादशी, आज सबैको दिन सफल रहोस्, जीवन सफल रहोस्। आज सबभन्दा बढी फोन गर्नुहोस्। यहाँहरू देवघाट आउँदै हुनुहुन्छ भने देवघाटमा पनि कार्यक्रम हुँदैछ। देवघाटमा 18 उपपुराण भइरहेको छ। माघको 1 गतेबाट 7 सम्म म देवघाटमा हुन्छु।
यहाँ चाहिँ कथा त भइरहन्छ। यहाँ हाम्रो राधिका दासीजीले कथा गर्नुहुन्छ यो मञ्चबाट। म चाहिँ देवघाट रहन्छु माघ 1 देखि 7 सम्म। त्यसपछि फेरि म यहाँ नै हुन्छु। यो कार्यक्रम अनवरत रूपमा चल्छ। यो कार्यक्रम सम्पन्न नहुँदैसम्म चलिरहन्छ। त यहाँहरू सबैलाई जस्तै टिभी हेर्दै हुनुहुन्छ, जो यहाँ आउनुभएको छ, आज सफला एकादशी हो र आज जीवन सफल बनोस्, यसको लागि आफ्नो बुबा आमाको नाममा एक एक हात भूमिदान सबैले गरौँ। आज नाम टिपाउँ, दान भन्ने कुरा भेट्दाखेरि दिए पनि हुन्छ, देवघाट आएर दिए पनि हुन्छ, यहाँ आएर दिए पनि हुन्छ। त्यो विश्वास गरिन्छ हामीले, होइन? हो कि होइन? विश्वास सबैलाई गरिएको छ। अब त्यो यो अभ्यास पनि अचम्मको अभ्यास, मान्छेले सोच्दै नसोचेको कुरा टिभी हेरेर दान दिने कहीँ हुन्छ त भन्ने थियो मान्छेहरूलाई। अब हुँदो रहेछ, के गर्ने, हुँदो रहेछ। मेचीदेखि महाकालीसम्म प्रत्येक जिल्ला, प्रत्येक गाउँ, प्रत्येक टोल आफ्नो बुबा आमालाई माया गर्ने सबैले आफ्नो बाबा आमाको नाममा आज सफला एकादशीको दिन सबै सहभागी बन्ने र ठुलो कुरा पनि छैन। हामीले थोरै त्याग गरेर त्यति ठुलो आश्रम बन्छ, हजारौँ हजार वृद्ध वृद्धहरू बस्ने मातापिता सेवा आश्रम बन्छ भने थोरै त्याग सबैले गर्नुपर्छ। बुबा आमालाई स्नेह गर्ने, माया गर्ने सबै भक्तहरू यो मातापिता सेवा आश्रममा सहभागी बनाऊ। जसलाई भगवानले दिनुभएको छ उहाँहरूले आफ्नो बुबा आमाको नाममा कोठा पनि बनाउँदा हुन्छ, कक्ष बनाउँदा पनि हुन्छ। अथवा विशेष गरेर मैले निवेदन के गर्न चाहन्छु भने यो मन्दिर चाहिँ सबैले लाने घरमा। बोल कृष्ण कन्हैयालाल की। अब त्यो मन्दिर देखाउनुहोस् त एकपल्ट, यति सुन्दर मन्दिर बनेको छ, हेर्नुहोस् त, यहाँ मन्दिर आएको छ। हामीले 108वटा मन्दिर ल्याएका छौँ, ल्याइसकेका छौँ, आउँदैछ, अब केही दिनमा आइपुग्छ। कतिवटा? 108वटा मन्दिर। एउटा मन्दिर यहाँहरूलाई पनि दिन पाइयोस्। हामी सबै टिमसहित आउँछौँ, भजन गाउँदै, कीर्तन गाउँदै, कलाकारसहित, टेलिभिजनको टिमसहित यो मन्दिर ल्याएर हजुरकै घरमा ल्याएर छोड्न पाइयोस्। यसको लागि थोरै मेहनत गर्नुभयो भने सबैले सकिन्छ, गाह्रो विषय केही पनि छैन।
मिठा मिठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घन्टी दबाउन पनि नबिर्सौँ।